हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो च्यानल एएम युनिटीमा। त साथीहरू, तपाईँहरूलाई चाहिँ आज म जुलोजीको एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट ट्रिक्सहरू चाहिँ तपाईँहरूलाई आज म बताउन गइरहेको छु। तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। र आज मैले चाहिँ यहाँ जुलोजीको तपाईँहरूलाई होइन चारवटा चाहिँ ट्रिक्सहरू लिएर आइसकेको छु। एकदमै राम्रो होइन, तपाईँहरूलाई चाहिँ याद हुने गरी म तपाईँहरूलाई आज यो ट्रिक्सहरू बताउने छु। र पहिलो ट्रिक चाहिँ हाम्रो के छ भन्दाखेरिमा हाम्रो जुन स्पर्म पाथवे भनेर तपाईँहरूलाई चाहिँ अब यसरी पुरा सोध्नु त सोध्दैन होइन, तपाईँहरूलाई चाहिँ क्वेसनमा सोध्छ होइन। सबभन्दा पहिला चाहिँ स्पर्म कहाँ केमा चाहिँ कलेक्ट हुन्छ, त्यसपछि केमा जान्छ होइन, त्यसपछि केमा जान्छ भन्ने तपाईँहरूले चाहिँ यसरी सोध्छ क्वेसन होइन। र तपाईँहरूलाई चाहिँ यो याद गर्नुको लागि चाहिँ तपाईँहरूले चाहिँ यो सेभेन अफ याद गर्नु होला। यो सेभेन अफ याद गऱ्यो भने तपाईँहरूलाई चाहिँ यो पुरै होइन स्पर्मको पाथवे थाहा हुन्छ। पहिला चाहिँ हाम्रो यसबाट चाहिँ के हुन्छ भन्दाखेरिमा तपाईँहरूलाई चाहिँ यो यसबाट पनि सेमिनिफेरस ट्युबुल हुन्छ है, सेमिनिफेरस ट्युबुल हुन्छ। एन्ड then तपाईँहरूलाई चाहिँ ईबाट हुन्छ इपिडिडाइमस, इपिडिडाइमस। एन्ड then तपाईँहरूलाई चाहिँ भीबाट चाहिँ हुन्छ vas deferens, vas deferens. And then तपाईँहरूलाई चाहिँ ईबाट चाहिँ हुन्छ इज्याकुलेटरी डक्ट, इज्याकुलेटरी डक्ट, इज्याकुलेटरी डक्ट। त्यसपछि तपाईँहरूलाई चाहिँ युबाट हुन्छ युरेथ्रा, अनि लास्टमा चाहिँ हाम्रो हुन्छ पेनिस। यसरी चाहिँ तपाईँहरूको स्पर्म चाहिँ अगाडि बढ्ने गर्छ। पहिला चाहिँ सेमिनिफेरस ट्युबुल, त्यसपछि चाहिँ इपिडिडाइमस, त्यसपछि चाहिँ भास डिफरेन्स, भास डिफरेन्स हुँदै इज्याकुलेटरी डक्ट, इज्याकुलेटरी डक्ट हुँदै होइन तपाईँहरूको युरेथ्रा, युरेथ्रा हुँदै पेनिसबाट आउट हुन्छ। यो चाहिँ भयो तपाईँहरूको पहिलो ट्रिक्स है, यो याद गर्नु होला, सेभेन अफ भनेर है, सेभेन अफ भनेर याद गर्नु होला। त्यसपछि चाहिँ हाम्रो enzyme release from small intestine है, एसआई भनेको चाहिँ स्मल इन्टेस्टाइन हो है। अब स्मल इन्टेस्टाइनबाट के के चाहिँ होइन इन्जाइमहरू सिक्रिसन हुन्छ, के के इन्जाइमहरू चाहिँ रिलिज हुन्छ भन्ने ट्रिक चाहिँ रहेको छ हाम्रो एट the rate smell, smell भनेर याद गर्नु होला। तपाईँ स्मेल याद गर्नुभयो भने तपाईँहरूलाई चाहिँ यो इन्जाइमहरू चाहिँ के के हो भन्ने याद रहन्छ। अब पहिलो चाहिँ हाम्रो यस भनेको चाहिँ हाम्रो के रहेको छ भन्दाखेरिमा सुक्रेज, एस भनेको सुक्रेज, एम भनेको माल्टेज, त्यसपछि हाम्रो ई भनेको इरिप्सिन, इरिप्सिन, एल भनेको ल्याक्टेज, एल भनेको लिपेज अथवा तपाईँहरूले लाइपेज पनि भन्न सक्नुहुन्छ। यति तपाईँहरूका चाहिँ यो पाँचवटा चाहिँ तपाईँहरूका इन्जाइम्सहरू सिक्रिस अथवा प्रड्युस अथवा रिलिज गर्छ स्मल इन्टेस्टाइनले। त्यसपछि हामी जाम क्रेनियल बोन्स हो। क्रेनियल बोन्सहरू चाहिँ तपाईँहरूलाई सोध्छ होइन, क्रेनियल बोन्सहरू कतिवटा छ अथवा तपाईँहरूलाई चाहिँ विभिन्न क्वेसनहरूको माध्यमबाट पनि यो क्रेनियल बोन्सहरूको चाहिँ सोध्छ। यसको लागि चाहिँ तपाईँहरूलाई स्टेप अफ भनेर याद गर्नु होला, स्टेप अफ है, युपी होइन ओएफ अफ है, स्टेप अफ भनेर याद गर्नु होला। तपाईँहरूलाई चाहिँ पहिलो चाहिँ रहेको छ होइन सेफनोइड भन्ने होइन, क्रेनियल बोन्स हो सेफनोइड। त्यसपछि चाहिँ टी भनेको चाहिँ टेम्पोरल, टेम्पोरल, ई भनेको चाहिँ तपाईँहरूलाई इथमोइड पर्छ, इथमोइड, इथमोइड, इथमोइड। त्यसपछि पी भनेको चाहिँ पेराइटल, ओ भनेको चाहिँ ओसिपेटल, अनि एफ भनेको चाहिँ फ्रन्टल।
यो याद गर्यो भने तपाईँहरूलाई चाहिँ यो छवटा एकदमै होइन इम्पोर्टेन्ट क्रेनियल बोन्सहरू पनि याद हुन्छ। यसको चाहिँ ट्रिक रहेको छ स्टेप अफ। त्यसपछि हाम्रो अन्तिम रहेको छ होइन टेस्ट एरिया। अब यो टेस्ट एरिया भनेको चाहिँ तपाईँहरूको चाहिँ टङ होइन, तपाईँहरूको टङले चाहिँ टङको कुन एरियालाई चाहिँ कुन टेस्ट थाहा पाउँछ भन्ने होइन तपाईँहरूले चाहिँ सोध्छ होइन यो क्वेसन पनि तपाईँहरूलाई। यसको लागि चाहिँ तपाईँहरूले चाहिँ के ट्रिक याद गर्नु होला भन्दाखेरिमा साल्ट एन्ड स्विट भनेपछि तपाईँहरूले चाहिँ साल्ट एन्ड स्विट भनेपछि यो टी भन्ने यो जुन यो हाम्रो अन्तिम अन्तिममा टी छ नि होइन, यो टीबाट चाहिँ तपाईँहरूले चाहिँ के थाहा पाउनु होला भन्दाखेरिमा टिप भनेर थाहा पाउनु होला है, टङको टिप है। त यो तपाईँको टङ भएपछि यो टिपले चाहिँ के थाहा पाउँछ, साल्ट एन्ड स्विट थाहा पाउँछ है। त्यसपछि सावर। अब सावर भनेको चाहिँ यसबाट के आउँछ, साइड आउँछ होइन, साइड, यसबाट साइड। हाम्रो यो टङ छ, टङको साइड साइडमा चाहिँ के हुन्छ, यो सावर होइन, अमिलो स्वाद चाहिँ पत्ता लगाउँछ। त्यसपछि बीबाट बिटर, बीबाट के आउँछ, ब्याक आउँछ होइन, बीबाट ब्याक साइडले, ब्याक साइडले यो ब्याक, यो टङ भएपछि टङको पछाडिको भागले चाहिँ के गर्छ तपाईँहरूको बिटर टेस्ट थाहा पाउँछ। तपाईँहरूले अब यसरी याद गर्नु होला टेस्ट एरियाहरू चाहिँ होइन, यो साल्टबाट होइन, साल्ट र स्विटमा लास्टमा के छ, टी छ, टीबाट चाहिँ टिप भनेर याद गर्नु होला। सावर भनेको चाहिँ यसबाट सावर, यसबाट साइड, अनि बीबाट बिटर, अनि त्यसपछि बीबाट ब्याक हो। यसरी चाहिँ तपाईँहरूले याद गर्न सक्नुहुन्छ। आज चाहिँ मैले चाहिँ होइन, यो चाहिँ पहिलो भिडियो भएकोले होइन, तपाईँहरूलाई चाहिँ एकदम छोटो बनाऊ भन्ने सोचले चाहिँ यो चारवटा ट्रिक्सहरू मात्र लिएर आएको हुँ। यदि तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो अथवा यो भिडियो तपाईँहरूलाई चाहिँ केही कुरा सिक्न मिल्यो भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला अर्को भिडियोको लागि। त्यसपछि म तपाईँहरूको लागि अर्को भिडियो एकदमै योभन्दा राम्रो खाले लिएर आउनेछु। त्यतिन्जेलसम्म राम्रोसँग पढ्नुहोला। Good luck, best of luck.